को नाकमा मैले पसिना देखे।
हजुर,
अब देशमा ठुलो रक्तचाप हुँदैछ मैले भनेको थिएँ, ठ्याक्कै भयो। र यो घटना कसले गर्यो, फेरि म दक्षिणकालीमा गएर पूजा गरेँ, जसको भिडियो पनि छ, सायद 3 लाखभन्दा बढीले हेरिसक्नु भएको छ। र माताले किन कसले यो घटना घटायो त्यो पनि मलाई भन्नुभएको छ।
घटना कसरी घट्यो, को हो षड्यन्त्रकारी भनौँ अथवा यो जेनजी मात्र नभए अरू थाहा छ?
यस राजदरबार सिद्ध्यायो बालेन शाहको बाउले, राजदरबार सिद्ध्यायो, वीरेन्द्रको हत्या गरायो बालेन शाहको बाउले। मुद्दा हाल्ने, रेट हाल्ने मान्छेलाई गृहमन्त्री बनाउनु भयो।
साँच्चीकै हाले हो यो कुरो?
हो हो, सर्वोच्चमा गएर अहिले पनि स्टिल फाइल जीवित छ, तपाईँहरूले कम्प्युटरमा खोज्न सक्नुहुन्छ।
100%। अनि त्यो त जलिसक्यो त सर्वोच्च नै।
अरे कम्प्युटरमा अझ पनि जीवित छ क्या, हामीसँग अझ पनि त्यो फाइल छ, फोटोकपी छ। जनताले चाहेको बेलामा हामी सार्वजनिक गर्न सक्छौँ।
अनि तपाईँको त्यत्रो आन्दोलन हुँदाखेरि महानगरले पानी त बाँडेको थियो, राम्रै गरे होइन र भने।
मिनरल वाटर बालेको थियो, दमकल होइन, दमकल चाहिएको थियो। कुनै पनि
नमस्कार, यति बेला हामी गुरु महावीर थापाकोमा आइपुगेका छौँ। देश तहस नहस भएको बेला यति बेला दसैँ पनि मनाइराख्नु भएको छ। हामी जेनजी आन्दोलनको घटनाबारे केही कुराकानी गर्नेछौँ, तपाईँहरूलाई बुझाउनेछौँ। यो ठुलो अकस्मात काली लाग्दो वीरेन्द्र राज परिवारको घटनापछि यो दोस्रो अविस्मरणीय क्षण नेपालमा घटेको छ। यति बेला डर त्रास अशान्तिमय हुँदा हुँदै पनि कतिले दसैँ मानिराख्नु भएको छ होला। यी विषयमा कुराकानी गर्न खोजिरहेका छौँ। नमस्कार है तपाईँलाई गुरुबा,
जे होस्
के छ दसैँ मान्नुभयो?
मानेन,
मान्नु भएन?
यो देश रोइराखेको छ, मेरो भाइ बहिनीको मृत आत्माले यो देशलाई सरापिराखेको छ।
ए
म कसरी दसैँ मनाऊ हजुर?
मजा आएन दसैँ मान्नलाई? दसैँ नमाने नि मासु चाहिँ खानुभयो?
म जीवनमा मासु खान्न, म शाकाहारी मान्छे हुँ
ए शाकाहारी हो?
हजुर।
शाकाहारी किन बन्नु भएको त?
हत्या र हिंसा मेरो लागि सबैभन्दा ठुलो अपराध हो, पाप हो।
ए भनेपछि हत्या हिंसा हुनुहुन्न भन्ने तपाईँको माग छ। हत्या हिंसा त दसैँमा हुन्छ त, फेरि पशुपन्छी त धेरै काटमार हुन्छ त। अब पशु
हो, हाम्रो परम्परा हो। यो परम्पराको विरोधमा पनि म बोल्दिनँ, होइन। परम्परा कायम राख्नुपर्छ, त्यो हाम्रो सभ्यता मास्नु हुँदैन, होइन।
अब त्यसो भए ल ठिकै छ। तपाईँलाई यो पशुपन्छीकोमा भन्दा पनि भाद्र 23 र 24 को जनआन्दोलन भनौँ अथवा एउटा जेनजी आन्दोलनको घटनाले उग्र रूप लियो, मान्छेको बलि चढा जस्तै रगतको खोला बग्यो, त्यो ठिक थियो?
एकदम गलत थियो, जसको भविष्यवाणी मैले 3 दिन अगाडि मात्र दक्षिणकाली मन्दिरमा गएर दक्षिणकाली माताको नाकमा मैले पसिना देखेँ।
हजुर,
अब देशमा ठुलो रक्तचाप हुँदैछ मैले भनेको थिएँ, ठ्याक्कै भयो। र यो घटना कसले गर्यो, फेरि म दक्षिणकालीमा गएर पूजा गरेँ, जसको भिडियो पनि छ, सायद 3 लाखभन्दा बढीले हेरिसक्नु भएको छ। र माताले किन कसले यो घटना घटायो त्यो पनि मलाई भन्नुभएको छ।
घटना कसरी घट्यो, को हो षड्यन्त्रकारी भनौँ अथवा यो जेनजी मात्र नभए अरू थाहा छ?
यस राजदरबार सिद्ध्यायो बालेन शाहको बाउले, राजदरबार सिद्ध्यायो, वीरेन्द्रको हत्या गरायो बालेन शाहको बाउले, सिंहदरबार जलायो बालेन शाहले। That my guarantee.
Oh my God,
Yes, that is 100% sure.
होइन भने त
Yes, फाँसीमा चढाऊ, अनुसन्धान गर।
आमामामामा,
यस
देश सिधा आगो लाग्नुमा
यस, मेरो देश सिद्ध्याउन पाइँदैन, मेरो देश मार्न पाइँदैन, मेरो सिंहदरबार जलाउन पाइँदैन। मेरो सभ्यता थियो, मेरो संस्कार थियो।
कसरी सिद्धो त? बालेन शाहको बाउलाई त्यति ठुलो तपाईँले आरोप लगाउनु
हो, जुन बेलामा वीरेन्द्र राजाको हत्या भएको थियो त्यो बेलामा बालेन शाह दरबारको बाउ दरबारभित्र थियो, दरबारको वैद्य थियो
ओ
भने जुन बेलामा सिंहदरबार जलाएको त्यो बेलामा बालेनले शिष्टाचार लेखेर सिंहदरबार जलाउनलाई उत्साही राखेको थियो। सिंहदरबार जलाउनु पर्छ भनेर 6 महिना अगाडिदेखि प्री प्लान गरिराखेको थियो।
आमामामा,
अहिले आएर आफूले गरेको कुकर्महरूलाई छिपाउनको लागि एम्बुलेन्स र स्कलरसिपमा जसरी पशुपतिमा साउनमा भएका भ्रष्टाचार कुकर्महरूलाई रोक्नुको लागि मान्छेको मासुको काण्ड निकाल्यो नि, त्यसरी नै अहिले त्यो निकालेर जनताको आँखामा छारो पाल्न पाइन्छ, पाइन्छ।
हजुर, बालेनलाई तपाईँको यो चेतावनी खबरदार,
यस, म यस्तो एउटा व्यक्ति हो जसले बालेनको पूजा गरेको थिएँ क्या।
फोटै पूजा गर्नु भएको थियो केही समय अगाडि
यस यस, अब मलाई यथार्थ सत्य के हो कालीले भनिसक्नुभयो। अब छानबिन हुनै पर्छ, छानबिन हुनै पर्छ, किनभने मेरो संस्कार, मेरो सभ्यता, मेरो धर्ममाथि लात हान्न पाइँदैन। आज गृहमन्त्री कसलाई बनाउनु भयो थाहा छ?
ओमप्रकाश अर्याललाई
जसले गाई काटेर खान पाउनुपर्छ, गाईको मासु बेच्न पाउनुपर्छ भनेर सर्वोच्च अदालतमा मुद्दा हाल्ने, रेट हाल्ने मान्छेलाई गृहमन्त्री बनाउनु भयो।
साँच्चीकै हाले हो यो कुरो 100%।
हो हो, सर्वोच्चमा गएर अहिले पनि स्टिल फाइल जीवित छ, तपाईँहरूले कम्प्युटरमा खोज्न सक्नुहुन्छ।
अनि त्यो त जलिसक्यो त सर्वोच्च नै।
अरे कम्प्युटरमा अझ पनि जीवित छ क्या, हामीसँग अझ पनि त्यो फाइल छ, फोटोकपी छ। जनताले चाहेको बेलामा हामी सार्वजनिक गर्न सक्छौँ।
अनि तपाईँको त्यत्रो आन्दोलन हुँदाखेरि महानगरले पानी त बाँडेको थियो, राम्रै गरे होइन र भने
मिनरल वाटर बालेको थियो, दमकल होइन, दमकल चाहिएको थियो। कुनै पनि राज्यमा बसेका राज्यका व्यवस्थापकहरूले राज्य सत्ता चलाउनेले आन्दोलनलाई उत्साउँदैन, भड्काउँदैन, जला जला भन्दैन र त्यो आन्दोलनकारीहरूलाई मिनरल वाटर बाँड्दै हिँड्दैन क्या, त्यो राम्रो होइन।
त्यो राम्रो होइन।
श्रीनिवास महर्जन जुनसुकै पार्टीको होस् उहाँलाई स्लट छ होइन, कमसेकम मेरो सिंहदरबार जलाउने बेलामा दमकल पठाउनु भयो। उहाँ कहाँ हुनुहुन्थ्यो? मेरो देश जले बेला उहाँ कहाँ हुनुहुन्थ्यो?
अहिले पनि कहाँ हुनुहुन्छ थाहा छैन नि।
अनि
त्यो त
हामी नेपाली नि कहिले नेपाली हुन सकेनौँ कि, कहिले अमेरिकामा यस्तो थियो, सिङ्गापुरमा यस्तो थियो, अमेरिका प्रेसिडेन्ट यस्तो उस्तो होइन, कहिले कसैको फ्यान भनेको नेपाली बनेनौ र नेपाललाई हेरेनौ क्या, आफूले आफूलाई हेरेनौ क्या। Who is me, म चुतियालाई मैले हेरिनँ क्या, अरूलाई मात्रै हेरेँ, यही भएर देश बिग्रियो क्या।
बालेन शाहको समर्थक फ्यान बन्नु पनि गलत भयो नेपाली जनता।
हो हो,
आँखामा छारै हाल्यो बालेनले।
तपाईँहरूकै मिडिया, लोकप्रिय मिडिया मार्फत मैले भनेको थिएँ, जसले बढी संसदमा सधैँभरि नेपाली यो टिका लगाएर गएको हुन्छ नि, उनै बढी धर्म विरोधी हुन्छ। जसले बढी संसदमा धर्मको कुरा गर्छ नि उनै धर्म विरोधी हुन्छ भनेको थिएँ नि। आज ठ्याक्कै बालेनको दुई रूप देखियो।
बा तपाईँको यो आक्रोशले त मेरो आँखाबाट आँसु नै आयो।
यस
यदि साँच्चीकै हो रहेछ बालेन नै दोषी ल 100% रहेछ, अथवा त्यो वीरेन्द्र परिवारको हत्याकाण्डमा पनि बालेनको बाबालाई छानबिन गर्यो भने कुरा पत्ता लाग्ला।
हो
पत्ता लाग्यो भने
लाग्छ। मैले भने यदि यो देशमा सुशासन हुने हो र बालेनको बाउलाई 4 घन्टा नेपाल प्रहरीले सिआइबीले इन्भेस्टिगेसन गर्ने भने राजदरबार हत्याकाण्ड कसरी भयो प्रश्न खुल्छ। यो मैले भनेको छु, ग्यारेन्टी।
पत्ता लाग्यो भने के के सम्म कारबाही हुन्छ त बालेनलाई? तालपरे देशी निकाला गर्छन् कि क्या हो? यो त ठुलो अपराध,
जेल हाल्नुपर्छ, जेल हाल्नुपर्छ।
यो त देशद्रोह क्या?
हो, तपाईँलाई यो कुरा खोले होइन, यो कुरा खोल्दा मलाईसम्म अब होइन जीवनको म पनि मर्छु कि बाँच्छु थाहा छैन। र तपाईँले यो कुरा दुर्गा प्रसाईसँग पुऱ्याइदिनुहोस्। दुर्गा प्रसाईको पनि अब घर जलाउनुलाई यिनीहरू लागि परेका छन्, दुर्गा प्रसाईको पनि गाडी चलाउनुलाई लागि परेका छन्। प्लिज, दुर्गा प्रसाई भने यस्तो व्यक्ति हो, आज जे आन्दोलन भयो नि त्यो आन्दोलन 4 वर्ष 5 वर्ष अगाडि चाहिँ दुर्गा प्रसाईले नै सृष्टि गरेको थियो क्या।
ए अब तपाईँलाई नै अप्ठ्यारो पर्छ, तपाईँको नै ज्यानको सुरक्षा हुँदैन, तपाईँको नै घरको सुरक्षा हुँदैन भने तपाईँले बोलेको यी कुराहरू हामी जनतामा पठाउने कि नपठाउने, सार्वजनिक गर्ने कि नगर्ने?
पठाउने पठाउने, म मरेर यदि मेरो देश बाँच्छ भने सदैव म मर्न तयार छु। पठाउने, मेरो घर जलेर यो देश बच्छ भने सदैव मेरो घर जलाउन म तयार छु।
होइन, तपाईँलाई अप्ठ्यारो छ साँच्चीकै भने यो बोली फिर्ता गर्नु, फिर्ता गर्नु।
होइन होइन होइन, प्लिज प्लिज, होइन, यो बोली सक्दो जनता छिटो छिटो भन्दा छिटो पुऱ्याइदिनुहोस् प्लिज।
मैले आक्रोशमा बोलेँ, म होइन होला भन्ने,
होइन, आक्रोशमा होइन, यो यथार्थ सत्य हो। अब छानबिन हुनु अत्यन्तै जरुरी छ।
तर बालेन शाहले समर्थन गरेकै प्रधानमन्त्री हुनुहुन्छ, कानुनी सल्लाहकार ओमप्रकाश अर्याल हुनुहुन्छ भनेपछि अब कारबाही के हुन्छ र?
हो। अनि जुन सुन्नुहोस् सुन्नुहोस्, बालेन शाह नै यस्तो व्यक्ति हो, यो जेनजीहरूको आन्दोलन हो, 13 वर्षदेखि 28 वर्षको मान्छे मानिस मात्रै त्यहाँ समावेश हुने भने योग्य विज्ञ मानिसहरूलाई सबैलाई त्यहाँ नआउन विनम्र अनुरोध गरे होइन। अनि त्यहाँबाट उहाँले नै यस्तो एउटा टिम पठाइदिनु भयो जुन चाहिँ 32 अडपिस काटेको टिमहरू त्यसले पछाडि बसेर त्यो विद्यार्थीहरूलाई अगाडि घचार्नु र बन्दुक हान्न लगाउनु भयो, बुझ्नुभयो?
हो, त्यो चाहिँ हो। ए
र बच्चा मार्नुभयो, अनि बच्चा मार्न पाइन्छ भनेर साम्पादिक गरेर देश जलाउन लाउनु भयो। अनि जुन बेलामा ती बच्चाहरू मरे, ती बच्चाहरू बिचरा मरे भनेर हार्दिक श्रद्धाञ्जली भनेर एउटा फेसबुकमा स्ट्याचर पनि लेख्नु भएन। खै बालेन कहाँ थियो पशुपतिमा?
अनि बालेनले त फेरि तपाईँको स्ट्याटस लेख्दै गर्दा तपाईँको हत्याराले राजीनामा दिइसक्यो भनेर केपी ओलीलाई टार्गेट गरेर लेखिराखेका थिए नि त। फेरि त्यो हत्यारा केपी ओलीलाई लागेको नि त ट्याग।
त्यो भनेको के हो? त्यो भनेको के हो? तपाईँको हत्याराले राजीनामा दिइसक्यो, पुलिस प्रशासन अब लो भइसक्यो, अब सिंहदरबार जलाऊ, सर्वोच्च अदालत जलाऊ, पशुपति पर,
ए ए आमामा,
पशुपतिको गेट पर
ए जनताले अझ बुझ्न बाँकी छ। त्यसो भए तपाईँले बुझिसक्नुभयो।
हो। राइट राइट राइट, मैले बुझिसकेँ।
अब बालेनप्रति तपाईँको मन फर्किँदैन।
अब जनता छैन, कदापि फर्किँदैन। म फाँसीमा जान तयार छु, म मर्न तयार छु। No at all, no Balen, no Balen, no Balen.
बालेनलाई सदाको लागि त्याग्नुभयो तपाईँले।
Yes yes, त्यागेँ।
जसरी रगतका खोला बगाएर र यो संसार त्यागे, त्यसै गरी एउटा बालेन थियो छैन भन्ने सक्नुभयो।
छैन छैन, मेरो लागि no more Balen, no more Balen.
हो, बालेनले नै अब पार्टी खोलेर आयो भने के होला त? अब चुनावमा
जिरो, बालेनलाई भोट दिन्छ जिरो, एक सिट पनि आउँदैन।
अब आउँदैन होला।
जुत्ताले हान्छ जनताले। अबको जनता त्यो बेलाको जनता होइन नि जुन बेलामा राजदरबार हत्याकाण्ड भयो। अबको जनता बुझ्ने छन्, शिक्षित छन् र केलाउँछन्। अबको जनता इतिहास पढ्दैनन् मात्रै, अबको जनता इतिहास लेख्न पनि सक्षम भइसकेका छन्।
अब यो साँच्चीकै 100% अब हामी त धर्मला छौँ, तपाईँले भनेको कुरा पत्याइल्याउँ होइन, पत्याउँ अथवा जनताले पत्याउँछन्। यदि साँच्चीकै बालेनको ठुलो हात छ भने उनलाई कस्तो खालको मुद्दा लाग्छ त?
देशद्रोहीको
देशद्रोहीलाई त नेपालबाटै खेद्न पाउँछ भने होइन।
नेपालबाट खेल्यो भने त उसले सुख पाइहाल्यो नि।
ए
नेपालबाट खेद्नै हुँदैन कि, नेपालभित्रै राखेर इन्भेस्टिगेसन गरेर के अरे जुन सजाय कान दण्ड सजाय भोग्नुपर्छ त्यो भोग्नुपर्छ, उहाँले भोग्नुपर्छ।
76 जनाको ज्यान गएको छ।
76 जना होइन, झुट बोल्दै हुनुहुन्छ। मैले भने नि यसमा 80 जना भन्दा बढीको मृत्यु भइसकेको छ। यो देवीको बाणी हो, तपाईँ इन्भेस्टिगेसन गर्नुहोस्, आउनुहोस्। 80 जना भन्दा बढी के अरे भाइ बहिनीहरूको मृत्यु हुन्छ, 80 जना भन्दा बढीको
ए अनि सबैले केपी ओलीप्रति खन्या छन् त। फेरि केपी ओली यो सरकार चलाउनेले गर्दाखेरि मर्यो हो भन्छन्।
हो। केपी शर्मा ओली असक्षम हो,
असक्षम गराइयो भए अहिले।
होइन, ऊ असक्षम व्यक्ति पनि हो, होइन, रूढ व्यक्ति पनि हो। म केपी शर्मा ओली नराम्रो मान्छे हो। खड्का प्रसाद ओली जसको जो उसको पछाडि के अरे लाग्छ ऊ सिद्धिन्छ भनेर मैले तपाईँहरूको मिडिया मार्फत बारम्बार भनेको थिएँ। आज स्वयं आफू पनि सिद्धियो, पार्टी पनि सिद्धायो, र नेपाली काङ्ग्रेसदेखि लिएर सारा पार्टीहरू सिद्धायो उसले।
अब के होला त बा? अब यो एउटाले अर्कोलाई नराम्रो, अर्कोले अर्कोलाई नराम्रो, रविको ग्याङ छुट्टै, दुर्गा प्रसादको ग्याङ छुट्टै, बालेनको ग्याङ छुट्टै, सुदनको ग्याङ छुट्टै, अब तपाईँको छुट्टै, हाम्रो छुट्टै ग्याङ ग्याङ।
हो,
अब यहाँ त लफडा गिरै युद्ध जस्तो देखियो नि त। अब के हुन्छ होला?
आजसम्म मेरो देशमा हो
के गर्नु पर्ला? कसरी शान्ति हुन्छ होला? यो हाम्रो देश नेपाल भनेर त तपाईँको शान्ति क्षेत्र हुनु पर्यो। गौतम बुद्धको देश, जन्मिया देश भन्छन्। उहाँ सूर्यको पनि जन्म भएको छ, हामी पनि शान्ति नै चाहन्छौँ होइन? तपाईँ पनि शान्ति नै खोज्नु।
यो देशलाई शान्ति, यो देशलाई शान्ति र सुमार्गमा लाउने हो भने केही समयको लागि नेसनल चिफ, आर्मी चिफले यो देशलाई शासन गरेर धारा 47को संविधानलाई जीवित गराएर, होइन, उसैको नेतृत्वमा, आर्मी चिफकै नेतृत्वमा जनताले के चाहन्छन् चुनाव गराएर जनताको चाहना अनुसार छोडिदिनुपर्छ।
के गर्दा ठिक होला, कसरी ठिक होला त भन्नुहोस्। अस्ति चाँद।